अब हामी अब यो पोलेर चट्ट चटनीमा डोबेर
हुँदैछ हो, पुरा मिलेछ। माइतबाट आएको कोसेली माछा फ्राई, टिल्पे माछा। अब यसको अलिकति
झोरले
के हाम्रो फुपूलाई ख्यानी होला नि।
नमस्ते सबैजनालाई। र आज चाहिँ मेरो घरमा पाहुनाहरूलाई बोलाएको छु, किनभने अब भोलि हामी काठमाडौँ जाने, त्यही भएर नि अब पाहुनाहरू यताउता मेरो इष्टमित्रहरू अनि फुपूको इष्टमित्रहरू भनौँ न, हामी सासु बुवाहरूको यताउता गरेर म चाहिँ यहाँ सबैजनालाई नि आज यहाँ खानपिन गर्ने भनेर बोलाएको छु। त्यही भएर हाम्रो अब यहाँ मासु पोल्ने यताउता खानपिन चलिरहेको छ, त्यही भएर अलिकति सम्झना पनि हुन्छ भनेर एउटा भिडियो चाहिँ बनाउन लागेको छु। सो मेरो भिडियो हेरिदिनु होला। धेरै चाहिन्छ क्या यहाँ कोही त यहाँ आउनुहुन्छ। यो त के कान्छी ढुङ्गामा पोल्ने जस्तो बनाइदियो, ठ्याक्कै ढुङ्गामा पोलेर खाने जस्तो बनाइदियो त।
बिहिन दिदी, कस्तो हुँदैछ मासु पोलाइमा?
हजुर, आज हामी बिबिक्यू पोलेर खाँदैछौँ।
अब सिटमा गएर भित्र गएर खाटमा गएर नो निड डर्टी ओके।
एकदम मिठो टक्क नुनिलो पिरो टक्क भएको छ। असाध्यै ठुलो स्वर हुनुहुन्छ क्या उहाँको।
स्पिकरै लाउन नपर्ने
अब यहाँ बुङ्गुरको मासु अब यो पोल्दैछौँ। अब हामी अब यो पोलेर चट्ट चटनीमा डोबेर टक्क खानुपर्छ।
माछा हो त।
दामी रहेछ भाइ।
ए आमेन पो भनेको।
त्यो प्याज त्यति हड्डी।
ल यहाँ चाहिँ रहेको छ चिकन विङ्स अनि ससेज र यो मेरो चाहिँ माइतबाट आएको कोसेली माछा फ्राई, टिल्पे माछा। अब यसको अलिकति ग्रेभी बनाउने, त्यसपछि यत्तिकै खाने हो। नुन अमिलो लाग्छ सरू योमा माछामा। अनि यो चाहिँ गोर्खे अचार।
भनेर त
ल झोर्ले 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 नमस्ते।
झोरले झोरले
पुसाइ नमस्ते।
झोरले
मेरो फुपूको ठुल दिदी।
झोरले
पहिला बुहारी आले नआउँदासम्म झोर्ले भन्न जान्ने आएको थिएन, अहिले बुहारी झोर्ले भन्ने पर्यो,
जानिएन। झोरले भन्छ त परो।
भन्नै पर्यो। यसो नगरे हुन्न होइन, गर्नु पर्यो।
गर्नु पर्यो, एडिट गरेर गोरो निस्काएर।
ए गोरो निकाल्नु पर्ने। ए आमा नि,
खै यसमा चाहिँ हाल्नु पर्यो यो चाहिँ।
चेस गरौँ नि त। खोइ त चेस गरेको
पानी लिएर आइज पानी।
हो र? खोइ त हाम्रो दाइको
पानी लिएर आइज।
भात नै खान पर्यो।
को खानुहुन्छ कि त्यो स्प्राइट खानुहुन्छ?
हो, ओके ओके। हाम्रो कान्छी छ्यामा भन्ने हो कि अरे, तर मलाई त किन माइजू नै भन्न सजिलो लाग्छ होइन?
भारी यता यता ओ यो भन्दा त बरु त्यो के हो यत्रो आन्द्रा त दियो भने त मलाई त आन्द्रा
के देखियो अरे? यहाँ मासु बोक्रो
चपेटा त म त के के अनिहालेँ, फ्यात्तै हालिदिइहालेँ फेरि।
आरामले के राखिदिने हो?
अब ढोका सुनेर जाने के अरे, अब आउने बेला नि अब 5-6 महिना बसेर 6-7-8 महिना
अनि यता कस्तो हुँदैछ? गोर्खे अचार हाल्नुभयो नि? गोर्खे अचार हाल्नुभयो नि?
धेरै बसेर 7-8 महिना आफै बस्दैन, 6-7 चाहिन्छ भन्छ घर ढोका सुनेर जाने हो।
हो, मिठो भयो।
अब
ए अँ,
नगरिदियो भन्नु न।
नमिठो भयो नि, मिठो मानेर खानुपर्छ। फुपू नमस्ते। हजुर, कोक त थपी थपी खाने हो नि, रसी पो हो त थपी थपी नखाने होइन? पुसाइ, हाम्रो पुसाइ, हाम्रो दिपा दिदीको ससुरा बाबा भिडियोमा आउँछ के।
फेरि हामी त अमजु बुहारी नै भ्लगर बन्ने है।
मैले हेरेको थिएँ युट्युबमा।
झोरले।
Thank you, thank you.
एउटै कोइलाले पुग्यो है, एउटै पोकाले।
तिनवटा पोका
ए म त त्यही एउटै होला होइन। मिठो भयो। आगाइयो।
एकदम भरिपूर्ण आशिष बुहारी भाइ बहिनी छोरा बुहारी सबैलाई भरिपूर्ण आशिष।
कस्तो हुँदैछ? मिठो, राम्रो, मसिनो हुँदैछ? हो, पुरा मिलेछ। ए नमस्ते हाम्रो माइली दिदी।
भान्जी नमस्ते। त्यो नमस्ते
ढिलो भयो क्या आज यिनीहरूको छुट्टी फेरि।
छुट्टीमा झन् छिटो हुनुपर्ने हो त।
बिहान त्यहाँ चोकर सोकरको व्यवस्था गर्न गए।
यहाँ खाइपी भइसक्यो गाँठे।
क्या हुन्छ भात खायो भन्छ के अरे?
निस्मा नमस्ते गर, नमस्ते गर। निस्मा दिदी। अच्छा यति एउटा कोक हो कसैले? के हो यस्तो? बङ्गुरको तातो अरे, तातो तातो।
यो काम गर्नु मात्रै जाने, न त नजाने फेरि। न त त्यहाँ
बङ्गुरको हार्दाको भाँडोमा शीत नभएको हो कि खाइसकेको हो कि के हो? जति बेला हेर्दा नि खाली देख्छु म। किन हो? किन नखानु भएको? ए आमा, त्यो ससेज मात्रै रहेछ क्या हार्दालाई मनपर्ने फेरि पोलेको ससेज मात्रै। नमस्ते झोरले, मेरो भिडियो आएन भन्नुहुन्थ्यो, आज तपाईँलाई सम्झेर भिडियो बनाइदिए। अरे अरे
बहिनीको भ्लगमा चाहिँ फर्स्ट टाइम।
सन्ध्याको के अरे पक्कुको ड्याडी। अच्छा हार्दा उठ्नुभएको क्या भयो? यहाँ हाम्रो बाजे आउनु भएको छ, हाम्रो बुढो बाजे। फेरि नमस्ते गर्नु।
ल नमस्ते। नमस्ते।
के भयो नन्दहरू? हाम्रो फुपूलाई ख्यानी होला नि। अब ए नि अब खाइपी सकियो।
एकदम खाएर भुँडी सानो भएछ।
पालो पालो गरेर बोल्ने अरे। ल भन्नु।
रग रग हुने।
धन्यवाद बुहारी छोराहरू बहिनीहरूलाई एकदमै मिठो मिठो भोजन खुवाउनु भयो। एकदम एकदम खुसी छौँ, आनन्द छौँ, एकदम एकदम खुसी।
हाम्रो आमा के जान्छ?
हाम्रो आमाले के जाने होला र खै। आज भेटघाट भयो, भोलि अब शुभ यात्रा सबैलाई जम्मा गरेर खाना खुवायो। भोलि शुभ यात्रा राम्रो होस्, सफला होस्, राम्रै भइरहोस्।
अनि फेरि
फेरि रोयो, फेरि रोयो। नमस्कार, म चाहिँ मनिला आलेपुनको युट्युबरको सासू आमा। म चाहिँ एकदमै खुसी छु। आज चाहिँ मेरो सम्पूर्ण मेरो दिदीबहिनीहरू, मेरो स्वामिनीहरू आइदिनु भएकोमा एकदम खुसी छु, ह्याप्पी छु। सबैजनालाई नमस्कार।
अनि हाम्रो फुपू
नमस्कार।
ल ल
आज चाहिँ सबैजनालाई नमस्कार, सबैजनालाई। ल आज के अरे सबैजना जम्मा भएर भेटघाट हुन पाउँदा
बुहारीको माइत,
मेरो बुहारीको माइतमा सबैजना सम्धि सम्धिनीहरू सबैजना भदा भदैनी भेट हुन पाउँदा साह्रै खुसी लाग्यो। फेरि फेरि पनि सब कुशल। भोलिको शुभ यात्रा छ, भोलि यात्रा गर्दै हुनुहुन्छ, भोलिको शुभ यात्रा र फेरि फेरि पनि फेरि यसरी नै जुट्न पाऊँ, ईश्वरको खटन हो, योजना हो। फेरि फेरि पनि उहाँ पनि सफलसित सही सलाह पुग्नुहुन्छ भन्ने एकदम भरिपूर्ण आशा छ। ईश्वरको आशिष भरिपूर्ण आशिष छ।
भरिपूर्ण आशिष,
ल माइली आमाको पाला आयो।
ल मेरो पाला है। म मलिना आलेको माइली सासू।
होइन? माइली सासू आज मलिनाले मेरो बुहारीले खाना भोजनको लागि एकदम निम्ताउनु भयो, एकदम खुसी लाग्छ। सबै परिवार सन्तानहरू मिलेर बसेर खान पाउँदा एकदम भाग्यमानी लाग्छ, खुसी लाग्छ होइन? भोलिको शुभ यात्राहरू एकदम सफल होस्, राम्रो होस्, ह्याप्पी होस् भन्न चाहन्छु।
भनेपछि दिदी बहिनी धेरै हुँदा पनि रमाइलो, छोरछोरी धेरै हुँदा पनि रमाइलो, किनभने छोरछोरी धेरै हुँदा फेरि इष्टमित्र धेरै चिनजान होइन?
रमाइलो
दिदी बहिनी धेरै हुँदा पनि इष्टमित्र नि चिनजान, अझै रमाइलो के माइततिर आउँदा होइन?
रमाइलो, अति रमाइलो,
धेरै हाँसी खुसीमा हुन पाइँदो रहेछ।
मेरो छ सबैको भन्दा धेरै।
ए तपाईँको त हाम्रो आमा पनि त्यही त हो। के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ? हामीलाई शुभ यात्रा भन्न चाहनुहुन्न?
रमाइलो गरियो। शुभ यात्रा कान्छी भान्जा दिदी, सफल होस् यात्रा, त्यही हो, त्यही हो। ल है।
अब अर्को महिना भयो। अब त अर्को बाँकी छ त्यहाँ आइज, केही मादल बजाउने नि। अर्कोचोटि चाहिँ म पनि भेट्ने गरेर आउँछु।
ल के हुन्छ, धन्यवाद। बिरिछा अहिले दाइ गठे दाइ लिन आउने रे।